आदरणीय दर्शकवृन्द, हामी माउन्टेन प्राइम न्युजमा छौँ। प्राइम न्युजमा अब एकैछिन भारतीय राजनीति र नरेन्द्र मोदीको शपथ ग्रहण सम्बन्धी चर्चा गरौँ। भारतका लागि 15औं प्रधानमन्त्रीका रूपमा नरेन्द्र मोदीले शपथ लिएका छन् र एनडीए गठबन्धनको बहुमतीय सरकार गठन भएको छ। दोस्रो पटक प्रधानमन्त्री भइरहँदा र शपथ ग्रहण गरिरहँदा नरेन्द्र मोदीले आफ्ना सहकर्मी भाजपाका अध्यक्ष लगायतका आफ्ना सहकर्मीहरूलाई पनि मन्त्रीमण्डलमा समावेश गरेका छन्। नयाँ दिल्ली स्थित राष्ट्रपति निवासमा मोदीले बिहिबार साँझ शपथ ग्रहण गरेका हुन्। उनका सहकर्मी भनेर चिनिएका अत्यन्तै नजिकका पात्र हुन् राजनाथ सिंह, जसले गृह मन्त्रालयको जिम्मेवारी पाएका छन् भने अमित
सच्ची श्रद्धा और निष्ठा रखूंगा। मैं भारत की प्रभुता और अखंडता अक्षुण्ण रखूंगा। मैं संघ के प्रधानमंत्री के रूप में अपने कर्तव्यों का श्रद्धापूर्वक और शुद्ध अंतःकरण से निर्वहन करूंगा तथा मैं भय या पक्षपात, अनुराग या द्वेष के बिना सभी प्रकार के लोगों के प्रति संविधान और विधि के अनुसार न्याय करूंगा। मैं नरेंद्र दामोदर दास मोदी ईश्वर की शपथ लेता हूं कि जो विषय संघ के प्रधान।
यसरी शपथ ग्रहण लिइरहँदा नरेन्द्र दामोदर मोदीले आफ्ना नजिकका पात्रहरूलाई प्रमुख जिम्मेवारी पनि तोकेका छन्। राजनाथ सिंहले गृह मन्त्रालय पाएका छन् भने अमित शाहले तेस्रो वरीयताको मन्त्री पद पाएका छन्। त्यसैगरी सिंह पनि नितिन गडकरीले पनि मन्त्रीको शपथ ग्रहण गरेका छन्। यस्तै सदानन्द गौडा, निर्मला सीतारमन, रामविलास पासवान, नरेन्द्र सिंह तोमर, रविशंकर प्रसाद लगायतले पनि मन्त्रीको जिम्मेवारी पाएका छन् दोस्रो पटकको नरेन्द्र मोदीको सरकारमा। त्यसैगरी हरसिमरत कौर बादल, थावर चन्द गहलोत, एस जयशंकर र धेरै चर्चामा आएकी स्मृति इरानी पनि यो मन्त्रीमण्डलमा समावेश भएकी छन्। यस अघिका मन्त्री परिषदमा निकै शक्तिशाली भनेर चिनिएका र त्यो भूमिकामा देखिएकी विदेश मन्त्री सुषमा स्वराज र वित्त मन्त्री अरुण जेटली भने यसपटकको मन्त्रीमण्डलमा अटाएनन्। शपथ ग्रहणमा प्रधानमन्त्री केपी शर्मा ओली पनि सहभागी भएका थिए र यो शपथ ग्रहणको आकर्षण पहिलो शपथ ग्रहण भइरहँदा मोदीले सार्क राष्ट्रका प्रमुखहरूलाई आमन्त्रण गरेका थिए भने यो पटकको शपथ ग्रहणमा सार्कलाई पन्छाएर ओलीले आफैले र आफ्नै चाहनाले गठन गरेको बिमस्टेक सदस्यका राष्ट्र प्रमुखहरूलाई मात्र शपथ ग्रहणमा आमन्त्रण गरेका थिए। यसले पाकिस्तान, छिमेकी राष्ट्र पाकिस्तान ओझेलमा पर्यो। पाकिस्तानलाई शपथ ग्रहणमा बोलाइएन। यो प्रकरणले पनि अन्तर्राष्ट्रिय जगतमै चर्चा पाइरहेको छ। नेपालका तर्फबाट प्रधानमन्त्री केपी शर्मा ओली सहभागी हुनुभएको यो शपथ ग्रहण समारोहमा लगभग देश विदेशका 8000 अतिथिहरूको उपस्थिति रहेको थियो।
निकै आकर्षक र निकै
केपी शर्मा
लोकप्रिय मानिन्थ्यो यो शपथ ग्रहण।
Mr. Oli is the 38th Prime Minister of Nepal and one of our closest neighbors in terms of relationships.
शपथ ग्रहण समारोहमा बिमस्टेक राष्ट्रका प्रमुखहरूको उपस्थिति भइरहँदा नेपालका तर्फबाट केपी शर्मा ओली, बङ्गलादेशका तर्फबाट राष्ट्रपति मोहम्मद अब्दुल अहिम, मोरिससका प्रधानमन्त्री प्रविन्द जुगनाउथ, भुटानका प्रधानमन्त्री लोटे छिरिङ, थाइल्यान्ड सरकारका विशेष प्रतिनिधिका रूपमा मन्त्री ग्रिसाडा बुनराचनया र म्यानमारका राष्ट्रपति उ बिन सँगसँगै श्रीलङ्काका राष्ट्रपति मैत्रीपाला सिरिसेना लगायतको उपस्थिति रहेको थियो। समारोहमा विपक्षी दल काङ्ग्रेसका अध्यक्ष राहुल गान्धी र सोनिया गान्धीको पनि उपस्थिति रहेको थियो। यो शपथ ग्रहण कार्यक्रम निकै आकर्षक र विश्वव्यापी रूपमा चर्चाको विषय रहेको थियो र हाम्रा प्रधानमन्त्री केपी शर्मा ओली शपथ ग्रहण समारोहमा सरिक भएर आज स्वदेश फर्कँदै हुनुहुन्छ।